नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसमा पनि उपनिर्वाचनका विषयमा केन्द्रित हुनेछौँ। यति बेला मुलुकमा वैशाख 15 गते उपनिर्वाचन बझाङ त्यसैगरी इलाममा हुँदैछ। निर्वाचनमा सबैको ध्यान केन्द्रित भएका छन्। दलका शीर्ष नेताहरू बझाङ र इलाममा पुगिसकेका छन्। जनताको मत मागिरहेका छन्। आफ्नो उम्मेदवारलाई जिताउनको लागि विभिन्न प्रकारका एजेन्डाहरू आश्वासन पनि बाँडिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले पनि आफ्नो उम्मेदवारी दिएको छ इलाम त्यसैगरी बझाङमा। आज हामी नेकपा एकीकृत समाजवादी पार्टीको इलाम र बझाङमा चुनाव जित्ने आधार, उम्मेदवार उठाइरहँदाखेरि यही पार्टीका उम्मेदवारलाई किन जिताउने र सँगसँगै विकासका सवालमा चर्चा गर्छौँ, समृद्धिका सवालमा चर्चा गर्छौँ। त्यसमा पनि विशेष गरी नेकपा एमालेबाट विद्रोह गरेर फुटेर आएको नेकपा यसले सधैँ वकालत गर्ने गर्छ र देश दौडामा पनि गएको थियो, समाजवादको नारा खन्काइरहेको छ। नेकपा यसले जनतालाई जुन भनिरहेको छ समाजवाद हामी ल्याउँछौँ भनेर, समाजवादका आधारहरू कहिले आउँछ समाजवाद, अनि यो अहिले बनेको नयाँ सत्ता समीकरणमा नेकपा एस किन गयो, यिनीहरू यस्तै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ दिलु पन्तज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। हजुर
अब सुरुमा अहिले सबैको ध्यान आज वैशाख 10 गते पनि भइसक्यो, वैशाख 15 गते बझाङ र इलाम क्षेत्रमा दुईमा उपनिर्वाचन हुँदैछ होइन?
हजुर हजुर।
के छ चुनावी माहौल, तयारी कस्तो भइरहेछ तपाईँहरूको?
सबै पार्टीले जस्तै हाम्रो पार्टी पनि अब इलाम र बझाङमा चाहिँ चुनावी माहौलमा हामी पनि छौँ, हामी पनि त्यो दौरानमा छौँ र पार्टीले दुवै ठाउँमा हाम्रो उम्मेदवार उठाएको छ। सशक्त उम्मेदवार जित राई हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ इलामबाट।
हजुर
त्यसै गरी बझाङमा पनि हाम्रो एकदमै पुरानो इतिहास बोकेको नेता के अरे हाम्रो वीरबहादुर सिंह उठ्नु भएको छ होइन।
हजुर।
त्यसकारण हामीलाई लाग्छ कि त्यहाँको जनताले यो पार्टीले जसरी उहाँ हिजोदेखि जितबहादुर राई पनि एकदमै पुरानो युवा नेता नै हुनुहुन्छ होइन, पुरानो युवा आन्दोलनमा काम गरेको मान्छे हो। त्यसकारण जनताले चाहिँ हिजोदेखि नै उहाँहरूलाई अब जिताउनु हुनेछ, मलाई विश्वास छ। किनभने हाम्रो कार्यक्रमले, हाम्रो आन्दोलनले, हाम्रो जुन हिजोदेखि जनतामा समर्पित भएर काम गरेको कारणले जनताले विश्वास गर्नुहुन्छ। 15 गते कलम चिन्हमा भोट हालिदिनुहुन्छ।
तर विगतका निर्वाचन उपनिर्वाचन भन्दा यसपटकको निर्वाचन यस कारणले फरक छ कि किनभने अहिले सबै दलले आफ्नो उम्मेदवार दिनुभएको छ, गठबन्धन छैन होइन?
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि जित्न त मुस्किल पर्छ है भन्ने कुरा पनि छ नि त। अहिले अर्को आज धेरै भएको छ होइन?
ठिक छ। गठबन्धनै नभने कोही कोही पार्टीहरूले चाहिँ अब एकअर्कालाई सहयोग गर्ने कुरा पनि गरेका छन्।
हजुर।
तर हामीले चाहिँ अब हेरौँ, एकचोटि हामी पहिला गठबन्धनमा चुनाव लड्यौँ नि त, यसपल्ट पार्टीले चाहिँ छुट्टा छुट्टै हामी पनि दिउँ, जनताले हामीलाई एउटा खालको हामी कहाँ छौँ भन्ने कुरा एउटा सामान्य जति हो त्यो चाहिँ हामी जाउँ भनेर गरिएको छ। र मलाई लाग्छ अब जनताले त्यो चाहिँ पोजिटिभली नै हेर्नु भएको छ र पार्टीभित्र पनि यसलाई दिनुपर्छ भन्ने हो, हामी गएका छौँ।
जस्तो माओवादीले नेकपा एमालेलाई समर्थन गर्यो होइन, सत्तामा पनि छ, तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, त तपाईँले पनि छोड्न सक्नुहुन्थ्यो, समर्थन दिन सक्नुहुन्थ्यो, किन दिएन त नेकपा एसले?
गरे हजुर हजुर। होइन, यस्तो छ, त्यो हामीसँग त्यो सुरुमा उम्मेदवारी दिने बेलामा परामर्श गरेको भए अब के थियो गठबन्धनभित्र हामीले गर्थ्यौँ।
हजुर।
तर उम्मेदवारी दिँदाखेरि एकल घोषणा गर्ने, एकल गरेर दर्ता गर्ने, अनि फेरि हामीले गएर त्यत्तिकै ल तपाईँ उठ्नु भएको छ हामीले दिनुपर्छ, यस्तो चाहिँ हुँदैन। यो पोलिटिक्स हो, परामर्श पोलिटिक्स हो, आफ्नो राजनीति हो होइन।
ए परामर्श, छलफल, संवाद होइन?
त्यसकारण अब कसैले उठाउँदैन त्यो हाम्रो जरुरी छैन। आफ्नो राजनीतिक लक्ष्य छ, आफ्नो उद्देश्य छ, त्यहाँ पुग्ने हो। हजुर,
भनेपछि इलाममा तपाईँले दिएको उम्मेदवार अब्बल हुनुहुन्छ।
एकदमै युवा नेता सशक्त होइन, उहाँ चाहिँ अब हिजो पनि जनताको सेवा गरेकै मान्छे, उपमेयर भइसकेको मान्छे
धेरै अनुहार त देख्नुभयो होला नि तपाईँले, धेरै चर्चित पात्रहरू, नयाँ अनुहारहरू, सुभाष नेम्बाङका छोरा हुनुहुन्छ, मिलन लिम्बू सञ्चारकर्मी हुनुहुन्छ होइन, धेरै पहिचानवादीका उम्मेदवार।
छन्। तर जस्तो होइन, त्यसमा यस्तो छ, जित राई चाहिँ कस्तो हो भने अब युवा आन्दोलनमा पनि लामो समय काम गरेको मान्छे हो, हिजो उपमेयर पनि चलाइसकेको मान्छे हो होइन। त्यसकारण उहाँ जनतासँग नजिक र अहिलेसम्म पनि युवा लामो युवा आन्दोलन र अब उसमा त परिवर्तनको आन्दोलन उहाँको योगदान छ नै होइन।
हजुर।
त्यसकारण अब अरूभन्दा कम साल उहाँ होइन, एकदमै टक्कर दिन सक्ने मान्छे हो, तान्न सक्ने छ छ छ छ छ।
ए अरूलाई टक्कर दिने, अरूको मत तान्न सक्ने हैसियत भएको उम्मेदवार हो।
अब सामान्य तर सरल हुनुहुन्छ, यति हो। सरल मान्छेलाई मान्ने कि नमान्ने होइन, जनताबाट उठेको, तल भुइँबाट उठेको मान्छे हो, त्यसकारण भुइँ मान्छे हो।
हजुर हजुर। ए भुइँ मान्छे हो त्यसो भए।
त्यसकारण भुइँ मान्छेलाई दिनु पऱ्यो नि जनताले, भुइँ मान्छेको कुरा उठिरहेछ अहिले होइन।
आकर्षित गर्न सक्ने क्षमता छ, जनतालाई लोभ्याउन सक्ने एजेन्डा छन्, नारा छ।
एउटा सिम्पल सरल व्यक्तित्वले जे पाए त्यो भन्दैन नि त। उसको सरलतालाई, उसको स्वाभिमानलाई, उसले गरेको जुन एउटा उसलाई चाहिँ कमजोर जे योगदानलाई त्यसलाई कमजोर ठान्न मिल्दैन।
योगदान।
सबभन्दा त उसको निष्ठाको कुरा हो नि त। अच्छा, त्यो दुवै ठाउँमा त्यस्तो छ हाम्रो।
अरू प्रतिस्पर्धीलाई पनि उछिन्दै उहाँले जित्नुहुन्छ त्यसो भए।
जित्ने विश्वास छ मलाई, किनभने जनताले विश्वास दिनुपर्छ त्यस्तो मान्छेलाई जो हाम्रो अहिले जनताले उठाइरहेको मुद्दा नै त्यही छ नि त।
हजुर।
अब पैसाको कुरा छ, अब कतिपय बहुबलको कुरा छ, ठुल्ठुला अनावश्यक दण्डभेदको कुरा छ, तर हामीमा अहिले त्यसरी जाँदै छैनौँ, किनभने हाम्रो आफ्नो एजेन्डा लिएर प्रष्ट व्यक्तित्व दिएर पठाएका छौँ होइन।
साम दाम दण्ड भेद यो कुरा आउँछ क्या चुनाव भन्ने बित्तिकै। ए नारा के लाउनु भएको छ?
त्यसकारण नारा त अब हाम्रो समृद्ध नेपाल निर्माणको निम्ति समाजवादी आन्दोलनमा जस्तो अहिले तपाईँले भूमिकामै भन्नुभएको छ, समाजवादी आन्दोलनलाई पुरा गर्ने, त्यसको आधारहरू तयार गर्ने र निर्वाचित भइसकेपछि त्यहाँ गएर त्यो कार्यक्रमलाई तय गर्ने हो, जनताको आवाजलाई नै बुलन्द गर्ने।
अच्छा। अब सबै उम्मेदवारलाई छोडेर तपाईँको उम्मेदवारलाई किन जिताउने भन्ने कुरा प्रश्न छ कि जनताको तवरबाट जितायो भने के पाउँछन् जनताले, के हुन्छ?
अच्छा,
जनताले त त्यस्ता उम्मेदवार कैयौँ उम्मेदवारलाई पटक पटक जिताएको छ, आखिर त केही भएन।
हामी हो झुटा कुरा हामी गर्दैनौँ।
इलामवासीको गुनासो छ है।
जे स्थिति छ अब नेपालमा राजनीति, हामी ठुलै युवा एउटा लामो आन्दोलनबाट हामी अगाडि आइरहेका हौँ होइन, र सँगसँगै हिँडेको एउटा पार्टीसँग हामीले विद्रोह पनि गरेका छौँ। त्यसले गरेका कामहरूमा त हामी सन्तुष्ट नभएर हामी यहाँ छौँ भने अनि त्यस भएर हामीले उठाउने मुद्दा अलरेडी अरूभन्दा फरकै हुन्छ, किनभने कम्युनिस्ट पार्टीभित्र हामीले उठाउने मुद्दा फरक छन् होइन। अहिले भइरहेको जुन यो परम्परागत क्षेत्रबाट
ए उम्मेदवार पनि फरक, तपाईँले उठाएका मुद्दाहरू पनि फरक, सबै कुरा फरक, अरूभन्दा फरकै छ त्यसो भए।
मुद्दा पनि फरक होइन, हो फरक हुन्छ, फरकै हुन्छ। किनभने हाम्रो जब पार्टीभित्र हामीले हिजोदेखि परम्परागत हिसाबले आएका पार्टीहरूमा पनि त हामीले डिफर गरेका छौँ नि त। यसले यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढ्न दिन सक्दैन भन्ने छ नि त। त्यस कारण हामी त्यो पनि भयो। यता फेरि हामी अब अहिलेको नयाँ उसमा पनि हामी सँगसँगै अब हामीले नयाँ युगलाई सम्बोधन गर्ने भनेर समाजवादको आन्दोलनमा हामीले पहिलो पार्टी त्यो दस्तावेजसहित जाँदैछौँ क्या, त्यसकारण हामी फरक छौँ।
ए जस्तो इलाममा त तपाईँले दाबी गर्नुभयो हामीले जित्छौँ, जनताले जिताउनुहुन्छ, त्यो आत्मविश्वासको साथ भन्नुभयो होइन। बझाङमा के छ परिस्थिति, माहौल कस्तो बनिरहेछ?
बझाङमा त झन् सुन्नु, बझाङमा त हाम्रो उहाँ नेता चाहिँ के अरे जो कमरेड उठिरहनु भएको छ, उहाँ जुन कलम चिन्ह लिएर, उहाँ त एकदमै त्यहाँको जननेता नै हो क्या, जननेता भुइँबाट उठेको एकदमै त्यो भरेको हरेकको मुखमा उहाँको नाम छ नि त। त्यसकारण अब बझाङमा त झन् अझ हाम्रो अब त्यो कमजोर त मैले उता भनेन, तर प्रबल दावेदार उहाँ नै हो।
प्रबल। ए
त्यसकारण मलाई लाग्छ त्यो चाहिँ हामीले विजय चयन गर्नुपर्छ, किनभने यदि इमान्दारिता जनताले खोजेको भने, जनताले साँच्चै हिजो प्रतिबद्धतालाई लागू गर्ने मान्छे खोजेको भने होइन, अब गफ होइन, साँच्चै सपनामा योजनामा खोज्ने भने हामीलाई कलम चिन्हमै भोट दिनुपर्छ बझाङवासीले।
जनताले चयन गर्ने उम्मेदवारै हो, पार्टीले मात्र चयन गरे होइन। जस्तो चुनाव भनौँ, उपनिर्वाचन भनौँ, यो सङ्घारमा परिस्थितिमा माहौलमा चाहिँ के हुन्छ भने हरेक नेता कार्यकर्ता गुनासो हुन्छ, हामीले रोजेको खोजेको उम्मेदवारले टिकट पाएन, उम्मेदवार बनाइएन भन्ने गुनासो हुन्छ।
हजुर,
यो उपनिर्वाचनलाई हेर्ने भने तपाईँले दुई ठाउँमा त दिनुभएको छ, योग्य उम्मेदवार हो, साँच्चीकै नेता जनता कार्यकर्ताले खोजेको उम्मेदवार दिनुभयो हो कि पार्टीको खल्तीबाट उठाइएका उम्मेदवार हो?
हजुर, एकदमै खोजेको उम्मेदवार हाम्रो पार्टीको खल्तीले होइन, निर्णय गरेर पठाएको छ, उहाँ क्षमता भएर दिएको, त्यहाँको जनताको आवश्यकताको हिसाबले जनताको चाहना अनुसार दिएको हुनाले चाहिँ हाम्रो पार्टीभित्र कुनै विमति छैन एकदम।
क्षमतावान उम्मेदवारै हो? छैन। त्यसो भए जस्तो चुनावमा बढी खर्च पनि हुन्छ, मैले अघि पनि भने भड्किलो चुनाव, खर्चिलो चुनाव होइन, अव्यवस्थित चुनाव भइरहेछन्, हामीले त्यही बेहोरेका छन्। हामी जस्ता सामान्य मान्छे, तपाईँ जस्ता सामान्य मान्छेले चुनाव लड्न सक्ने स्थिति छैन। जो राजनीतिमा सङ्घर्ष गरेको छ, वर्षौँ बिताएको छ, तर उसले अवसर भनेको टिकट पनि पाउँदैन। पैसा तिरेर टिकट किन्नुपर्ने त्यो बाध्यता, त्यसमा चुनावमा बढी खर्च गर्नुपर्ने, मतदान किन्नुपर्ने बाध्यता, धेरै कुराहरू छन् होइन।
जरुर,
यो उपनिर्वाचनमा त विकृति आउला कि नआउला, त्यसमा कतिको तपाईँहरू दलहरू कतिको सचेत पाउनु भएको छ?
त्यो त जरुर छ।
होइन, मैले के देखिरहेको छु भने कतिपय दलहरूले, ठुला दल भन्नेहरूले, अब आफूलाई अत्यन्तै धनी पार्टी भन्नेहरूले चाहिँ डिजिटल क्षेत्रमै ठुलो खर्च गरेका छन्। अब घर घरमा उहाँहरूले के के प्रतिबद्धता गर्नुभएको छ थाहा छैन, तर पैसाको खोलो चाहिँ बग्ने नै देखिन्छ। तर हाम्रो उम्मेदवारले त्यो चाहिँ छैन, किनभने हामीले चाहिँ मुद्दा लाने हो, जनताको सेवा गर्न जाने हो नि त, त्यहाँ बिजनेस गर्न जाने होइन।
ए पैसा खर्च गर्न जाने होइन नि त।
त्यसकारण हाम्रो कमरेडहरू जो जसले कलमको टिकट, कलमबाट टिकट पाउनुहुन्छ नेकपा एकीकृत समाजवादीको तर्फबाट, उहाँहरूलाई हामीले पैसाले होइन, आफ्नो मन जितौँ अथवा हाम्रो योजनाहरू दिउँ, गर्न सक्ने कुरा दिउँ, जनतामा समाजवादी आन्दोलनमा हामी कसरी बढ्न सक्ने आधार तयार गर्ने खालको।
मन जित्न सक्नु पर्यो।
त्यसकारण हामीले जो जनताले पत्याएको मान्छे, हामीले कुनै कसैले माग गरेर यस्तो होइन क्या, हाम्रो चाहिँ जनताले पत्याएको मान्छे, हाम्रो हिजोदेखि नै पार्टीमा पनि दुःख गरेको, हिजो पनि दुःख गरेकै, पार्टीमै दुःख गरेका मान्छेहरू हुन्। त्यसकारण हामीले त्यसमा उहाँहरूलाई त्यो दुनियाँभरको त्यो पैसाको प्रतिस्पर्धा हाम्रो छैन।
हाम्रो भन्दा पनि राम्रो मान्छेलाई जिताउँ, हामी यही भन्न चाहन्छौँ होइन, जसले साँच्चीकै तपाईँको सेवा गर्छ, काम गर्छ।
हाम्रो हो राम्रो मान्छे जिताउने हो, हाम्रो पैसाको प्रतिस्पर्धा छैन, त्यति नै हो। पैसा र अब उसको बाहुबलको भन्दा छैन, छैन।
पावरको पैसाको नाम दाम यो प्रयोग तपाईँहरू गर्नुहुन्न, तपाईँ पार्टीले गर्दैन।
उहाँहरूको स्वभाव पनि त्यस्तो छैन। उहाँ खासै मैले अघि नै भन्दा जनताको बिचमा सधैँ होइन, युवाहरूको बिचमा सधैँ युवा आन्दोलनको मुद्दामा सधैँ अगाडि उभिएको साथीहरू हुनुहुन्छ। त्यसकारण यतातिर लाग्न पनि छैन, आफ्नो कुरा राख्ने हो, जनताले विश्वास गर्यो भने काम गर्ने हो, एकदम मर्यादित हो।
मर्यादित निर्वाचन उपनिर्वाचन बन्नु पर्यो, व्यवस्थित बन्नु पर्यो, अनुशासित बन्नु पर्यो।
हो।
अनि हाम्रा जनता मतदाताले पनि चाहिँ आफूले स्वतन्त्र भए, निष्पक्ष भएर साँच्चै कसैको लहिलैमा नलागिकन साँच्चीकै राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्यो। हाम्रो पनि कमी कमजोरी त्यहाँ हुनसक्छ होइन।
जनताले चाहिँ यो कुरा चाहिँ अब यो उपनिर्वाचन मात्रै होइन, उपनिर्वाचनमा नै गर्नु पर्ला। यसले कुनै सरकार फेरबदल गर्ने खासै त्यस्तो केही होइन, तर करेक्सन गर्ने सोच्ने ठाउँ चाहिँ छ।
करेक्सन त यहाँबाट हुनसक्छ भन्नु खोज्या। हजुर,
तर के भइरहेछ भने हरेक चुनावको बेलामा जनतालाई चाहिँ यस्तै यस्तै कुराले के हो कोही सही र अन्यल पारेर त्यो छुट्याउन सक्ने वातावरण कहिले कहिले भ्रममा पारेन, ऊ हेर ऊ त्यस्तो ऊ त्यस्तो, उसले उसले गफै गफको चुनाव हुन्छ नि त।
अन्यल पारिदिने है। कसलाई विश्वास गर्नु, कसलाई पत्याउनु।
अब एजेन्डा पनि अब त्यस्तै खालका फ्रड एक एजेन्डाहरू आइरहेको हुन्छन्। तर धरातलमा उभिएर को हो यहाँको विकास गर्न सक्ने, कसलाई पठायो भने भ्रष्टाचारमा लिप्त हुँदैन, कसलाई पठायो भने अथवा त्यो भनौँ न त्यो उनीहरूले गरेको जुन फ्रड उसमा काममा चाहिँ जस्तो अब अहिले संसदमा एउटा यस्तो खालको छ नि, अब यो खालको हुन्न र सही मान्छे जितायो भने त जनताको सही प्रतिनिधि, उहाँहरूको आवाजको जो उहाँहरूले आज सामाजिक सञ्जालमा देखिरहनु भएको छ नि त, त्यो सामाजिक सञ्जालमा त निष्ठाको कुरा उठेको छ, प्रतिष्ठाको कुरा उठेको छ, जनजीविकाको कुरा उठिरहेछ, भ्रष्टाचार विरोधीको कुरा उठिरहेछ।
हजुर हजुर, ओ हो, इमान्दारिताको कुरा आउँछ, नैतिकताको कुरा आउँछ।
अहिले लगभग इमान्दारिता सङ्कटमा परेको स्थिति छ होइन।
हो हो, नैतिकता सङ्कटमा पर्यो।
त्यसमा पनि हो नैतिकता सङ्कट गरेर अलिअलि होलान् भन्ने खालका मान्छेहरू पनि विभिन्न ब्लेम लगाएका छन् उहाँहरूको।
हो
त्यसमा पछि यो सत्तालाई छ नि सदुपयोग भन्दा दुरुपयोग गरेर आफ्नो लागि गरेका छन् क्या। त्यस्तो चाहिँ हामीबाट निर्वाचित भएका कलम चिन्हको प्रतिनिधिहरूले गर्ने छैनन्। यो चाहिँ मेरो प्रतिबद्धता पनि हो।
ए निष्पक्ष छवि भएका, राम्रा छवि भएका।
हजुर, हो, छवि पनि छ र निष्पक्षताको निम्ति पार्टीले पनि निर्देशन दिन्छ र हामी निष्पक्ष चुनावको निम्ति निष्पक्ष जनताले पनि निष्पक्ष एउटा योगदान जुन एउटा छनौटको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु।
तपाईँहरू दबाब प्रभावमा पार्नुहुन्न कोही कसैलाई, त्यसरी चुनाव देऊ मत देऊ भनेर माग्नुहुन्न त्यसो भए।
हो, नगरून्, हो, मत दिनुहोस्, तर उहाँहरूले चाहिँ को हो त त्यहाँको मान्छे, अब तपाईँलाई कसरी आइरहेछ त्यो मान्छे होइन, अब के के लागि आइरहेछ, नितान्त सत्ताको निम्ति, नयाँ भन्दैमा सत्ताको निम्ति मात्रै आएको छ कि अब अनावश्यक तपाईँलाई थाहै छ त, हिजो ठुल्ठुला त्यही इलाम त्यतै हो त, हामीले गिरिबन्धु टी स्टेटदेखि त विभिन्न केसमा पनि त होइन हाम्रो जनताले विकास कहाँ गएको छ, के त्यो उहाँहरू नभएर हिजो हुँदा पनि त भएको थिएन नि त, भएर पनि गर्न नसकेकाहरू छन् नि।
हजुर।
त्यो भएर हामी चाहिँ इमान्दारीपूर्वक जनताको मतलाई सुरक्षितका साथ हामी काम गर्नेछौँ।
अब निर्वाचनपछि, उपनिर्वाचनपछि अब म तपाईँलाई कहाँ जोड्न चाहन्छु भने अहिले एमाले 75औं हिरक महोत्सव भन्ने मनाइरहेको छ।
हजुर हजुर।
तपाईँहरू त अब विद्रोह गरेर फुटेर छुटेर जे जे भने पनि अलग्गिएर अहिले आफ्नो पार्टी बनाउनु भएको छ, नेकपा एस भन्ने पार्टी छ, आफ्नो उम्मेदवारी पनि दिनुभएको छ। अहिले मनाइरहेको छ नि आफ्ना जुन साथीभाइहरूले,
यस्तो छ, त्यो चाहिँ के भने कम्युनिस्ट पार्टी छ नि, कुनै एउटा नेपालको जुन अहिले 75औं यो के अरे कम्युनिस्ट पार्टी स्थापना दिवस आज 10 गते छ, वैशाख 10 गते होइन।
माया लाग्छ होला नि त होइन?
यो चाहिँ खासै कुनै एउटा पार्टी विशेषको, कम्युनिस्ट पार्टीको चाहिँ हो, कुनै एउटा पार्टीको मात्रै होइन। त्यसकारण कसैले मेरो भन्छ भने त्यो फगत हो, किनभने यो सबैको साझा हो क्या।
ए
नेपालमा कम्युनिस्ट पार्टी 2006 सालमा हो, सबैको साझा।
तपाईँहरूको पनि हो त्यसो भए।
यो आज स्थापना दिवस हो नेपालमा कम्युनिस्ट पार्टी, जतिखेर पुष्पलाल श्रेष्ठले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो 2006 सालमा, होइन। त्यो भएको हुनाले चाहिँ यो कसैले हिरक महोत्सव मनाउन सक्छन् आफ्नो आफ्नो तरिकाले, हामीले पनि मनाउन सक्छौँ होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त एमाले हिरक महोत्सव भनेर धुमधामको साथ नेता कार्यकर्ताको माझमा बसेर रमाइलो बडो रोचकताले मनाइरहेको।
उसको आफ्नो कार्यक्रम होला, हामीले पनि मनाउन मिल्छ क्या। किनभने म के भन्न चाहन्छु होइन, होला उहाँहरूको आफ्नो कार्यक्रम, उहाँहरूको अहिले अलिअलि धनी पार्टी छ, पैसा छ, हामीले नै हिजो दुःख गरेर आर्जन गरेको छ होइन, हामीले नै त्यसो भएर हो हामीले माया भन्दा पनि दुःख लाग्यो नि, किनभने हामीले दुःख गरेर बनाइदियौँ, तर इमान्दार मान्छेहरूलाई युवा हामीलाई
तपाईँले पनि ऊर्जावान समय बिताउनु माया लाग्छ होला नि त, माया लाग्दैन? तपाईँ युवा सङ्घको नेत्री हुन्थ्यो, जल्दो बल्दो नेत्री हुन्थ्यो, अहिले हराउनु भयो फेरि नेकपा एमालेमा हुँदाखेरि तपाईँ धेरै चल्ती फुर्ती थियो तपाईँको, तर यसमा आएपछि त गुमनाम हुनुभयो नि, ओझेलमा पर्नु भएको छ, ओझेलमा पर्नु भयो नि, काहीँ केही हुनुहुन्न।
हजुर होइन, गुमनाम छैन, गुमनाम छैन, त्यो यो चाहिँ भ्रम नपाल्दा हुन्छ, किनभने अहिले पनि जनताकै सेवामा हो। त्यहाँ पनि हामीलाई एकदम दास भएर बस्नुभन्दा हामीलाई त अहिले खुल्ला रूपमा हामीले जति बोलेका छौँ जनताको रूपमा बोलेका छौँ।
ए स्वतन्त्र हुनुभयो त्यसो भए।
त्यसकारण त्यहाँ जुन हामीले जति गऱ्यौँ नि त्यसमा आन्दोलनमा गरेको योगदानमा हामीलाई कुनै दुखेसो छैन। तर आन्दोलनले जन्माएको पार्टीका मान्छेहरू निरङ्कुश, आत्मवादी, अझ व्यक्ति केन्द्रित होइन। अब उहाँकै भाषामा भने ल उहाँहरू दक्षिणपन्थी नै म मान्न सक्छु, किनभने जो योद्धाहरूलाई असल मान्छेहरूलाई त्यहाँ बस्न खान नदिने, बस्न टिक्न नदिएपछि त त्यो हाम्रो जनताको कार्यकर्ताको पार्टी भएको छैन, जनताको पार्टी भएको छैन नि त।
तपाईँहरू दक्षिणपन्थी। अब यति ऊर्जावान समय तपाईँले त्यहाँ बिताउनु भएको छ, कहीँ कतै माया लाग्दैन, पछुतो लाग्दैन, मैले एमाले छोडेर बेकार गरेछु?
हजुर, यस्तो साथीहरू अहिले पनि भेट्न सकिन्छ, हामीले नै बनाएको पार्टी हो, हामीले गरेको योगदानलाई योगदान हो क्या, सुन्नु, योगदान हो, आन्दोलन हो, आन्दोलनले सिर्जना गरेको।
हजुर, एमालेमा फर्क्यौँ फर्क्यौँ मन लाग्दैन तपाईँलाई?
अहिले त्यो आन्दोलनलाई जसले नेतृत्व गरेको छ त्यो ठाउँमा छ नि, उसले बाटो बिराएका कारणले, उसले गरेको गल्ती जुन शैलीका कारणले यो विद्रोह भएको हो होइन। त्यसकारण सबै कुरा हामीले सबै गऱ्यौँ भन्नुभन्दा नि केही केही व्यक्तिका कारणले पार्टी एउटा कम्पनीको रूपमा भयो नि त।
हजुर,
त्यसकारण हामीले कम्पनी होइन, यो विचारको आधारमा चल्नुपर्छ भनेर हामीले विचारलाई बोकेका हौँ।
फर्किन मन लाग्दैन एमालेमा? जाउँ जाउँ मन लाग्दैन?
त्यस्तो फर्किन पर्ने जरुरी छैन, हामी आफ्नो काम गर्ने, जहाँ भयो नि काम सुन्नु, त्यहाँ बसे नि हामीले कामै गर्नु पर्थ्यो, यहाँ पनि हामी जनताको बिचमा जाने, आफ्नो विचार राख्ने हो होइन, आफ्नो योगदान दिने हो।
तपाईँका नेताहरू त बेला बेलामा त उतै उतै मन लाउनुहुन्छ।
हामी सदाभर जनतामा समर्पित भएको मान्छेलाई त्यस्तो फर्किने गर्ने होइन। फर्किने भने के भने, किन पार्टीहरूको सम्भावना के हुन्छ नि, पार्टी एकताको कुरा भयो भने एउटा कुरा हुन्छ होइन, तर यो फर्किने यो गर्ने कुरा चाहिँ म चाहिँ त्यो छैन, किनभने त्यो कुनै चिजले फर्किने आउने कुरा हो र होइन, त्यस्तो चाहिँ हुँदैन
वाम एकताको चर्चा पनि चल्यो यो नयाँ सत्ता समीकरण बनिरहँदाखेरि। तान्ने हुन्छ नि। त्यसो भए जानुहुन्न, पार्टी छोड्नुहुन्न।
होइन। पहिला मेरो समाज, म अब समाजवादीको एउटा पोलिट ब्युरो सदस्य हो नि, म यो नेकपा एकीकृत समाजवादी बनाउँछु नि, मेरो घर अब यो भयो नि त।
ए
अनि मैले जहाँ हो त्यहाँ गर्नु, इमान्दारी त हुनु परेन आफ्नो प्रतिबद्धताप्रति।
हजुर,
हिजो त्यहाँ भइन्जेल हामीले त्यो पार्टी बनायो नि त।
तर तपाईँले जसरी इमान्दारिता कुरा उठाउनु भएको छ नि, धेरै नेताहरूमा चाहिँ इमान्दारिता खडेरी लागेको छ, सङ्कटमा पर्यो इमान्दारिता।
हजुर, त्यो उहाँले
अहिले मुलुकमा हेर्ने भने बेइमानको खेल, धोकाधडीको खेल भएको छ होइन? मेन मेन मूल मूल मान्छेबाट इमान्दारिता त यो त अब खोज्नुपर्ने स्थिति आयो के, व्यक्तिमा भेटिन गाह्रो भयो के।
यस्तो छ, त्यो चाहिँ के भने कहिले कहिले क्षणिक मान्छेलाई भ्रमहरू हुन सक्छन् होइन।
हजुर,
ठुल्ठुला दिग्गज मान्छे नै हामीले तपाईँले भन्नुहोस् देखेका पनि छौँ, तर अन्तत उहाँहरू पनि त गुमनाम हुनुभएको छ नि, हराउनु भएको छ नि। तपाईँलाई उहाँलाई भतभती पोलेको छ नि त, इमान्दारिता गुमाउनेहरूलाई पोलेको छैन होला त, अथवा उहाँहरूको देखिएकै छ त। त्यस कारण हामीलाई त्यो गुमाउनु पर्ने, भतभती पोल्नुपर्ने कारण छैन। हामीले योगदान गर्ने हो, हामीले समर्पण, जनताप्रतिको समर्पण छ, एउटा समभाव छ होइन, जनताको एजेन्डामा जनताप्रति हामी डेलिभरी छौँ।
ए
त्यसकारण
त्यही त आज हिरक महोत्सव मनाइरहँदाखेरि तपाईँलाई कस्तो कस्तो लागिरह होला नि त, मन मनमा खुल्दुली छटपटी।
त्यो मलाई छैन। म के भन्न चाहन्छु भने हाम्रो नेकपा एकीकृत समाजवादीको तर्फबाट आम नेपाली जनसमुदायहरू जो प्रगतिशील छन्, जो जनवादी छन्, जो न्यायप्रेमी जनसमुदायहरू छन्, जो तल परेको वर्ग छ, त्यो जसले कम्युनिस्ट पार्टीलाई माया गर्छ, त्यो उहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वर्षको जुन वर्ष यो महत्त्वपूर्ण पावन अवसरमा सबैप्रति हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालमा अहिले पनि वामपन्थी आन्दोलन अगाडि बढिरहेको छ, त्यसले अहिले एउटा नयाँ सिराबाट अगाडि बढिरहेको छ, जो समाजवादको एजेन्डालाई जो संविधानमा हामीले लेखिसकेका छौँ त्यसलाई संविधानको धारालाई बोक्दै, जुन मूल लक्ष्यलाई पुरा बोक्दै हाम्रो पार्टीले समाजवादीको यात्रा तय गरेको छ, आधारहरू तयार गर्न खोजिरहेको छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, समाजवादलाई अगाडि बढाउनको निम्ति, आम जनताको समाजवाद, आम जनताको शासन पद्धति बनाउनको निम्ति होइन, मुख होइन, आधार छ, होइन यस्तो होइन नि।
यो मुखको मात्र समाजवाद भयो के? तपाईँले नारा लाने 2 वर्ष भइसक्यो, कहाँ छ समाजवाद? कहाँ बसिरहेछ?
सुरु म तपाईँलाई भन्छु,
कहिले हिँड्छ, कहिले कुद्छ, कहिले दौडिन्छ समाजवाद?
म भन्न चाहिँ सबैलाई म शुभकामना दिन चाहन्छु।
हजुर,
समाजवाद त्यत्तिकै गाउँदैमा गीत गाएर आउने कुरा पनि छैन, म भन्छु होइन।
तपाईँले धेरै गाउनुभयो के, धेरै गीत गायो नेकपा यसले यति गीत गायो, दौडधुप गरेर विभिन्न ठाउँमा घुमे पनि, तर आएन नि त समाजवाद।
यस्तो छ नि, तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा छ।
हजुर
जस्तो समाजवाद यो अहिले मात्रै भनेन होइन, तपाईँलाई 2006 सालमै पार्टी स्थापना गर्दाखेरि पुष्पलालले नै समाजवादको कल्पना गर्नुभएको छ क्या।
हजुर,
त्यो समाज तपाईँलाई गणतन्त्र, लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन र यो संविधान लेख्न चाहिँ हामीलाई 75 वर्ष लाग्यो। अब हामीले समाजवादको हिजो त्यतिखेर जब पार्टी स्थापना गरेका थियौँ नि, त्यतिखेर त देशमा के अरे राणा शासन थियो, राजतन्त्र थियो होइन, पञ्चायती थियो, नेपालभित्र के अरे सामन्तवादको अहिले पनि अझै पनि अवशेषहरू छन् भने अत्यन्तै रूढिग्रस्त समाज थियो।
हजुर,
यसलाई परिवर्तन गर्नको निम्ति होइन, त्यो त होइन खोज्न सक्छन्, त्यो त अलिअलि तपाईँलाई मच्छर एउटा कुनामा छ भने राति अँध्यारो भयो भने टोक्न आइहाल्छ नि त, त्यस्तै त हो होइन।
अवशेषहरू त ठाउँ खोजिरहेछन्, अहिले बेला बेलामा उठिरहेका छन्। ए हजुर, राजावादीहरू मच्छर हुन् त्यसो भए?
त्यसकारण यसमा होइन मान्न सक्छ, तपाईँलाई अवसर पायो भने त तपाईँ परजीवीहरू आइहाल्छन्।
त तपाईँहरू जस्तो कि गणतन्त्रवादीहरूलाई त हामी ढालिदिन्छौँ, फ्यालिदिन्छौँ भन्छ कि राजावादीहरूले।
केही उहाँहरूले सपनाहरू देख्न सक्नुहुन्छ, त्यो ढाल्ने कुरा, त्यसको गणतन्त्रको विकल्प गणतन्त्रै हो, कुनै त्यो राज संस्था होइन।
राजसंस्था होइन, तपाईँ देख्नुहुन्न।
यसमा म दावा गर्छु, नेपालको कन्टेस्टमा म दावा गर्छु, यो हुँदै होइन। रहर त गर्नु सक्नुहुन्छ नि, यो लोकतन्त्र हो, सबैले बोल्ने ठाउँ होइन, राख्न सक्नुहुन्छ क्या, आफ्नो एजेन्डा संविधानमा आउनु पर्यो नि त।
ए रहर मात्रै हो त्यसो भए उहाँहरूको? केटाकेटीको त रहर हुन्छ नि त, एउटा सानो बच्चालाई नाच्ने रहर होला, गाउने रहर होला।
तपाईँ 2/3 संविधानमा गणतन्त्रात्मक संविधान लेखेको छ, अब उहाँहरू आउनुहुन्छ भने 2/3 ल्याउनु पर्यो होइन, त्यसलाई संविधानलाई चेन्ज गरेर अनि जानु पर्यो त, सम्भव छ त
12 वर्षमा खोलो फर्किन्छ नि, नपत्याउने खोलाले पनि डुबाउन सक्छ है।
होइन। म होइन, उहाँहरूले अधिकतम
यो त एका त राख्नु पर्यो नि। जनता धेरै अहिले यो गणतन्त्रवादीहरूको यो गतिविधिलाई नजिकबाट हेरिरहनु भएको छ है, वाक्क दिक्क भइसक्नु भएको छ।
यस्तो छ क्या, हिजो 240 वर्ष जनताले त्यो सबै भोगिसकेको, यति लामो समय नेपालको जुन छ नि स्थिति, यो पछौटेपन कसले जोगाएको थियो? तिनी राजावादीहरूले जोगाएको थिएनन्। जान्या र एउटा परिवारमा शासन पद्धति थियो होइन, त्यो त भत्किसक्यो तपाईँलाई। त्यसकारण अब चाहिँ हामीले त्यो उहाँहरूको कहिले हिजो रमाएकाहरूले हिजोको त्यो उसले त ओहो हामीले यस्तो मजा रहेछ फेरि त्यही ल्याउनु पायो भनेर रहर चाहिँ गर्न सक्छन् होइन।
ए
तर के भने रहर गर्दैमा हामी त्यसलाई अन्यथा नै ठान्दैनौँ, गर्न दिने, अझै जनताको सेवा गर्नलाई नयाँ ढङ्गले आउँदा पनि हुन्छ क्या। तर गणतन्त्रको विकल्प चाहिँ के अरे राजतन्त्र होइन।
तर त्यसमा पनि गणतन्त्र, त्यसमा पनि नेपालमा भएका वामपन्थीहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्टको सिद्धान्तहरू बजाएर खाने मात्रै भयो के, बजाउने, बार्गेनिङ गर्ने, सत्तामा पुग्ने, ढल्ने, बन्ने कम्युनिस्टहरूको चरित्र के हो के?
यस्तो छ क्या, नेपालमा पूर्ण रूपमा कम्युनिस्ट अहिले पनि
भन्न त कम्युनिस्टहरूले अहिले पनि भन्छन् हामी जस्तो सच्चा इमान्दार देशभक्त राष्ट्रभक्त कोही पनि छैन भन्नुभएको छ। भएका कम्युनिस्टहरू पनि छिन्न भिन्न हुनुहुन्छ, टुक्रा टुक्रामा विभाजित हुनुहुन्छ होइन। नयाँ सत्ता समीकरण बन्यो, बन्न नपाउँदा फेरि असन्तुष्टिका, नेकपा यसको त असन्तुष्टि नै छ छरपष्ट होइन।
यस्तो छ यहाँनिर के छ भने हजुर हजुर
म दुई तिनवटा प्रश्न तपाईँलाई भनेको छु होइन। वामपन्थीबाट नेपालका वामपन्थी कम्युनिस्ट हुँ भन्ने हुङ्कार गर्नेहरू मिलेर होइन, एकदमै मिलेर बौद्धिक नेताहरू हुनुहुन्छ, देश विदेश पढेका होइन, धेरै नाम चर्चित नेताहरू हुनुहुन्छ, तर पनि किन देश जनताको लागि चाहिँ उहाँहरूले केही गर्न सक्नु भएन?
हजुर
सत्ता र शक्तिमा त कम्युनिस्टहरू वामपन्थीहरू पुगेकै छन्, अहिले पनि वामपन्थीकै सरकार छ, यसो हेर्ने हो भने त भन्नुहुन्छ नि त उहाँहरूले।
छ। जस्तो अब तपाईँलाई अघि नै 75 वर्ष पुगिसक्दा जब हामी 2051 सालसम्म आउँदाखेरि हिजो हामीले थुप्रो आन्दोलनहरूमा हाम्रो विभिन्न के अरे योद्धाहरूले जीवन गुमाउनु भयो होइन।
हजुर हजुर
अहिले पनि आफ्नो जिन्दगी नै यो प्रजातन्त्र देख्न नपाइन हराउनु भयो, कता जानुभयो, अथवा आफ्नो योगदान दिनुभयो, ती योगदान दिएका मध्ये होइन अहिले पनि कतिपय कमरेडहरू त्यो कम्युनिस्ट जुन छ नि हाम्रो सिद्धान्त छिन्न आन्दोलन छिन्न भिन्न भएर विभिन्न पार्टीमा छ क्या।
हजुर,
किनभने त्यतिखेर समूह समूह छ, किनभने सुन्नु न, तर हामी के किन त्यस्तो भयो भने त्यतिखेर एकै ठाउँमा खुल्ला थिएन नि त, पार्टीहरू खुल्ला थिएनन्।
समूह समूहमा विभाजित हुनुहुन्छ के?
त्यो भएर अब पूर्वकोले एउटाले सोच्यो कम्युनिस्ट पार्टीको नाममा गएर यताको भएन, त्यो भएर छुट्टै छुट्टै ठाउँबाट आन्दोलनमा सरिक भयो के। सरिक हुँदाखेरि पार्टीहरूको सङ्ख्या यसरी बढ्यो होइन।
पहिला अब कोही कताबाट कोही कताबाट कोही कताबाट एकै ठाउँमा आउने समय धेरै लाग्ने भयो। र पछिल्लो चाहिँ अब कोही कोही कम्युनिस्ट पार्टीहरूले के गर्यो भने अलि त्यसको दायरा छ नि खुल्ला गरे। कम्युनिस्ट पार्टीमा सदस्य हुन आफैमा गाह्रो चिज छ क्या।
ए
तपाईँलाई परीक्षण सदस्यता लिनु पऱ्यो, परीक्षण कार्यबाट जनतामा कति वर्ष काम गरेको, यो विभिन्न शर्तहरू थिए होइन, छन् पनि अझै पनि।
हजुर,
तर अहिले अलिकति सजिलो फ्लेक्सिबल भएर अहिले अब आजै टपक्क टिपेर पनि ल्याउने चलन छ।
अहिले त टपक्क टिपेर सदस्य बनाए पनि पायौँ हामीले।
तर त्यसले के गरिरहेछ थाहा छ, कम्युनिस्ट पार्टीलाई नै क्षयीकरण गरिरहेछ। जबकि उसको सैद्धान्तिक प्रकाश छैन भने, अब साङ्गठनिक उसलाई अनुभव छैन भने त दुर्घटना हुने हो। सत्ता मात्रै सोध्छ भने त सत्तामा फेरि सत्तामा भइन्जेल रमाउँछ भने ल भनेर सकिहाल्छ, सत्ता पाएन भने निराश भएर अब सकिहाल्छ, त्यो खालको स्थिति छ होइन। त्यो भएको हुनाले यो एउटा त्यो पनि छ। दोस्रो कुरा, सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउँदाखेरि के हुने, यो त मार्क्सवाद भनेको त विज्ञानमा आधारित छ, तर दृष्टिकोणमा आधारित पनि छ होइन। मार्क्सवादी दृष्टिकोणलाई हरेक वस्तुलाई विभिन्न एङ्गलले हेरेर आफ्नो एङ्गल र त्यसलाई भन्दाखेरि आफूले कसरी सोध्छ क्या, हरेक विचारलाई सोच्दाखेरि उसले के ठान्छ भने अब मैले बोकेको अथवा कसैले राखेको कुरालाई यो ढङ्गले मैले मान्दिनँ भनेर भन्यो भने त विचारमा चल्ने पार्टी विचार उसको फरक भयो नि त।
हो।
त्यो भएर म यो ढङ्गबाट हुन्न। जस्तै तपाईँलाई अहिले हामी संसदमा छौँ, सङ्घीय प्रणालीमा छौँ, तर चित्रबहादुर केसीले कम्युनिस्ट पार्टी नै हो, उहाँले यो सङ्घीयताले देशलाई एकदमै ठुलो क्षति भयो, सङ्घीयता आवश्यक छैन, सानो देश छ भनिरहनु भएको छ नि त। त्यो उहाँको दृष्टिकोण आफ्नो ठाउँमा सही होला, तर अब अहिलेको नेपालको संविधान त हामीले बनाएको संविधानले के भन्छ भने, तर उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। यो संविधानले के भन्छ भने गणतन्त्रात्मक सङ्घीय संविधान हो होइन, होइन त्यो छ।
सबैलाई खाइपिए गर्नु भएको छ।
अब अर्को कसैले यो चुनावको माध्यमबाट के अरे हुँदैन, यो त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर संसद बहिष्कार पनि गरेका छन्।
हो।
फेरि उहाँहरूले नै राजनीति नै गर्नुभएको छ, त्यहाँ पनि कम्युनिस्ट पार्टीकै नाममा छ। किनभने कम्युनिस्ट पार्टी सत्ताको नालबाट होइन, जनताको आन्दोलनबाट, सशस्त्र आन्दोलनबाट निस्किन्छ भन्नेहरू पनि छन्। त्यो भएर आफ्नो दृष्टिकोणको कुरा हो के। त्यस कारण हामीले के भन्ने, संविधान हामीले बनाएको र जनताद्वारा जनताको शान्तिपूर्ण आन्दोलनबाट पनि के अरे हामी सत्तामा जान सक्छौँ, जनताका कतिपय आवश्यकताहरू पुरा गर्न सक्छौँ।
तर यहाँ त कम्युनिस्टहरू पनि एक हुन सकेन, एकतामा बाँधिन सकेनन्।
समाजवादको मैले भने समाजवादको मोडेल जो हामीले कल्पना गरेको साम्यवादको कुरा त अझ टाढाको कुरा, समाजवादको मोडेल चाहिँ बिस्तारै बिस्तारै जो छन् त्यसलाई लागू गर्दै गएपछि सबैले त्यसलाई आत्मसात गर्यो भने अब भोलि यी कम्युनिस्टहरू होइन यही रहेछ भन्दै सबैलाई कन्भिन्स हुँदै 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 बल्ल एकै ठाउँमा जाने हो।
हजुर। नेपालका कम्युनिस्टहरू कमजोर त बन्दै गएका छन् नि, विश्वास पनि घट्दै गएको छ के, विश्वास पनि घट्यो के।
यस्तो कमजोर होइन, छरिएर छरिएर यस्तो मैले
हिजोको दिनमा त्यो जनलहर थियो, म पत्याउँछु, मान्न सक्छु होइन। 74-72 सालतिरको कुरा गर्ने हो भने, 8-10 वर्ष अगाडिलाई फर्केर हेर्ने भने त्यो लहर थियो है, त्यो कम्युनिस्टप्रतिको विश्वास भरोसा टुट्यो के जनताको।
यस्तो छ। म 46 सालको सुन्न, 46 सालको आन्दोलनमा पनि म सरेको छु होइन।
हजुर।
त्यसपछि हामीलाई लागेका झुटा मुद्दाहरू पनि म सम्झिरहेको छु। त्यतिखेर हामीलाई के भन्नु परिरहेको थियो भने 60 वर्ष पुगेपछि त के अरे वृद्ध वृद्ध कम्युनिस्टका मान्छेले मार्छन् रे होइन भन्नेहरूलाई हाम्रै पार्टीले तत्कालीन 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री, माधव नेपाल, कमरेड माधव नेपाल उप प्रधानमन्त्री हुने बेलामा चाहिँ 100 रुपियाँबाट हामीले वृद्धहरूलाई सम्मान गऱ्यौँ नि त।
हजुर। हजुर। हो
अनि त्यो झुटा मुद्दाहरू त बिस्तारै किन मुद्दाले हो के होइन मानौँ हो, तर जनतालाई के गर्ने, एउटै ड्रममा भात पकाएर यस्तो मुद्दामा हामी कम्युनिस्ट पार्टीलाई बचाउनु परेको थियो।
होइन, बुढेसकालमा एमाले पाल्छ भन्ने खालको पनि थियो त्यो सोच, त्यो भावना, त्यो व्यवहार विकास भएको थियो।
यस्ता मुद्दाहरूको शिकार भइरहेको थियो कम्युनिस्ट पार्टीहरूको होइन।
तर नेपाल कम्युनिस्टहरू धरापमा परे हो किन?
म यहाँ होइन, मलाई यस्तो लाग्दैन, किनभने कमजोर त छैन, किनभने हाम्रो कार्यक्रमहरू कमजोर भएको।
वामपन्थीहरू धरापमा परे कि परेनन्? कमजोर छैनन् त्यसो भए? तपाईँहरूमा किन यति धेरै इगो छ त? वामपन्थीहरूमा इगो बढी भयो के? एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई देखिसक्दैन, खेदो खन्छ।
मैले भने न, एउटा दृष्टिकोण छ, एउटा आत्मवादी दृष्टिकोण छ, आत्मवादी आत्मा आफ्नो आत्मा के अरे उसको लागि मात्रै लाग्ने होइन।
हजुर।
अनि त्यसले गर्दा के हुने न, को सत्तामा जानेले जसको त्यसको नेतृत्व गर्छ नि, म बाहेक अरू कसैलाई असक्षम देख्ने जुन प्रवृत्ति कम्युनिस्टभित्र जुन व्यक्तिवादी चरित्र र अहमवादी छ नि, त्यसले गर्दा अहमवादले गर्दा चाहिँ कम्युनिस्ट पार्टीहरूलाई कमजोर बनाएको।
हजुर।
तर नेपाल एउटा विकासोन्मुख देश हो, धेरै गरिबीको रेखामा जनताहरूको अझै पनि हेर्नु न, देखौँ न, नेपालभित्र अहिले पनि रोजगारी दिन नसकेर अथवा पर्याप्त युवाहरूलाई यहाँ राख्न नसकेर रोजगारीको सिलसिलामा विदेश पठाउनु पर्ने त्यो स्थितिमा त अत्यन्तै हामी अप्ठ्यारो स्थितिमा छौँ नि त आर्थिक हिसाबले। हो, त्यो भएका कारणले त्यस देशमा त कम्युनिस्टहरूले त उठाउने मुद्दा जति पनि छन्, तर अहिले तपाईँले भने जस्तो ठेकेदारलाई हेरेर चुनावी प्रतिस्पर्धा गर्दाखेरि त्यो व्यापारीलाई हेरेर पैसा जसो त्यसो हेरेर ठुलो पावर भएको मान्छेलाई जब टिकट दिने भएपछि त सत्तामा उनीहरूको घर भयो होइन। सत्तामा उनीहरूको लेनदेनबाट जब चल्छ नि, उनीहरूले गर्ने शासन चाहिँ त के अरे कम्युनिस्टहरूले चाहेको जस्तो हुँदैन क्या।
त्यो सिद्धान्तमा काम भएन।
सिद्धान्तभन्दा त्यो व्यवहार फरक भयो, सिद्धान्तले त्यसो भन्दैन होइन।
हजुर हजुर
तर अब हामीले तपाईँलाई अहिले भनेकै इलाममै तपाईँलाई कम्युनिस्ट पार्टीकै मान्छेले प्रचारको शैली हेरौँ न त, अन्त पनि हेरौँ न त, अब सामान्य जनताले सक्दैन भन्ने ठाउँमा हामी पुगिरहेछौँ भने त्यो त त्यसकारण हाम्रो व्यवहार र चिन्तन होइन, अनि व्यवहार के अरे सिद्धान्त फरक भयो।
हजुर।
त्यसरी फरक नपार्नको निम्ति अब छन् विभिन्न छन्, यसलाई हामीले आत्तिने भएन क्या, एकैछिन धाराशाही भयो ल सकियो भन्दा सकेसम्म बदल्ने कोसिस गर्ने होइन।
होइन, तपाईँहरूलाई मुलुकका कम्युनिस्टहरूलाई पटक पटक जनताले अवसर त दिएका हो नि, तपाईँले लात हान्नु भयो होइन, मतको अपमान गर्ने, जनतालाई झुक्क्याउने होइन, फट्याइ गर्ने त भयो नि त।
मैले भनिहालेँ नि तपाईँलाई यतिसम्म के मैले अघि भने हामी 60 वर्षमा मार्छ भन्ने अथवा विभिन्न मुद्दा हुँदा हुँदै हामीले आफ्नो गाउँ आफै बनाउँदेखि त लिएर होइन, वृद्ध भत्ता यो सबै गरेर सामाजिक सुरक्षाको भत्तादेखि लिएर आफ्नो गाउँ आफै बनाउँदेखि लिएर अब त्यो विभिन्न 900को कार्यक्रम लिएर आएर हामीले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँदा बढाउँदा त्यसको हामीलाई त कन्भिन्स गराउँदा त्यो सजिलो, हामीले किनभने मुखले दिएनौँ क्या, व्यवहारले काम गर्दै गर्दै जब हामी सत्तामा गयौँ नि, जाँदाखेरि हामीले त्यसलाई बिस्तारै बदल्दै बदल्दै अहिले राष्ट्रिय कार्यक्रम भयो क्या तिनीहरू, त्यो सबैको आम कार्यक्रम भए।
वृद्ध भत्तादेखि लिएर
अनि त्यसै गरेर हामीले कम्युनिस्ट पार्टीलाई कतिखेर 6-6 जना प्रधानमन्त्री त हामीले देशमा दिन सक्यौँ र मात्रै तपाईँलाई 2054मा त 74मा त हामीले कम्युनिस्ट पार्टी एकीकृत गरेर 2/3 पनि दिए जनताले।
हो हजुर,
तर के भयो भने जसले अहिले मैले भने नेतृत्वको कमी कमजोरी छैन हो, सम्हाल्न सकिएन होइन।
तर सम्हाल्न सकेन, मातियो, आत्तियो, घमण्ड बढ्यो होइन, हजुर,
त्यो नभएको भए अहिले त्यो नभएको भए अहिले त्यो घमण्ड त्यो सम्हाल्न उइगो नभएको भए अहिले सबैलाई मिलाएर होइन एउटा नेपालमा नयाँ ढङ्गको जो जनताले चाहिरहेको छ, जुन हामीले समाजवादी मोडलको कुरा गरेका छौँ नि, त्यो आधार प्रशस्त गरेर हामी अगाडि गइसकेका हुन्थ्यौँ होइन।
इगो होइन, हजुर ठिक छ। हिजो कम्युनिस्टले काम गर्दै जाँदाखेरि त्रुटि हुनसक्छ, कमजोरी हुनसक्छ, जाने नजाने त्यो भयो, सिकाइ हो, पाठ हो, त्यसलाई एउटा किताब मान्नु, जीवन एउटा किताब हो, गल्ती हुन्छ, भुलवश हुन्छ।
सिकायो हो, सिक्ने नै हो। हजुर
तर आजको कम्युनिस्ट र आजका वामपन्थीहरू जस्तो नयाँ सत्ताको समीकरण बन्यो नि, तपाईँको पार्टी किन गएको फेरि होइन, अर्को गठबन्धन ढल्ने बित्तिकै फेरि गइहाल्यो, दौडिहाल्यो, त्यो धैर्यता पनि देखिएन।
हजुर।
फेरि बनिरहेको जुन 4-5 जना छ नि, रासोपा पनि हामीले देखेका छौँ, जसोपा पनि देखेका छौँ, तपाईँको पार्टी छ, एमाले छ, माओवादी छ, अनि यो चाहिँ वामपन्थीहरूको पार्टी हो, अरूभन्दा फरक हो भन्नुहुन्छ, हो त? त्यसो भए अब वामपन्थी एकता सुरु भयो त,
यस्तो छ, यो चाहिँ के हो भने हाम्रो पार्टीले सरकारमा किन गयो त्यो म भनौँला, तर यो वामपन्थीको सरकार चाहिँ पूर्ण वामपन्थीको सरकार चाहिँ होइन।
जनता त्यसरी देखाउनु भयो क्या तपाईँहरूले?
किनभने राजसपाले अहिलेसम्म आफूलाई कुन लिङ्गको अहिलेसम्म भनेको छ र आफैलाई उसले छुट्याउनु छैन, हामीले के नाम दिनु त होइन।
छुट्याउन सकेका छैन हो? ए, रासोपाले आफूलाई छुट्याउन सकेन?
आफूलाई भनेको छैन। ऊ अहिले जता पनि बग्न सक्ने, जहाँ पनि मिल्न सक्ने एउटा गिलासमा राखेको पानी जस्तो छ, जुन रङ हाल्दै पनि भयो होइन, रूप आउन सक्ने भएन त, जहाँ पनि मिल्न सक्ने होइन।
जस्तो रूप पनि आउन सक्छ रासोपाको। तपाईँले त्यसरी विश्लेषण गर्नुहुन्छ रासोपालाई?
एकदमै अहिलेसम्मको अहिले आफूले भोलि प्रश्न
रासोपा त जनताले यो पुरानो दलबाट वाक्क दिक्क भएर विकल्प भने मध्येका हुन् नि त।
त्यही त विकल्प भने पनि त्यसो विकल्प कस्तो बनाइदियो भने जनताले उसलाई के भइदियो भने अब जुनमा पनि मिलाउने तपाईँलाई चियाको ग्लासमा अब तपाईँलाई ब्ल्याक टी पनि हुन्छ, दुध पनि हालेर चिया बनाउन सकिन्छ, कफी पनि हुनसक्छ क्या।
कफी पनि हुन सक्ला होइन, लेमन टी पनि बन्न सक्ला।
त्यसकारण सबैले प्रयोग गर्न सकिने स्थिति अहिले उहाँहरूको उपस्थिति छ होइन। अब भोलिका दिनमा उहाँले एकदमै सिकेर निखार ल्याउनु भएर आफूलाई एउटा ठाउँमा उभ्याउनु भएछ भने हामी त्यतिखेर विश्लेषण गरौँला होइन।
भने परिपक्व पार्टी होइन त्यसो भए, काँचो कलिलो नै हो, बच्चै हो।
अब परिपक्व पनि उहाँहरूलाई अब देखिहाल्नु भयो। अब उहाँले मैले है अस्ति मात्र इलामको एउटा उसमा हिजो म तपाईँहरूको फलानु तपाईँहरूको मुद्दा बोल्दा बोल्दा म यहाँ हाम्रो धेरै दिन इतिहास नभए पनि फेरि बोल्नेछु भन्ने त हिजो इतिहास त छैन। अब अहिलेको वर्तमानको यहाँको राजनीतिक दलहरूको, ठुला राजनीतिक दलको अथवा वर्तमान भइरहेका गणतन्त्रवादी जुन दलहरूको होइन, यिनीहरूको अलिकति कमी कमजोरीको कारण त्यसले निकालेको एउटा उपज होइन, त्यो मात्रै हो।
र बार्गेनिङ खेल भनौँ न। ए, साना दलले जसरी अहिले
त्यसकारण भोलि उहाँहरूले स्थापित गर्नलाई तर मौका के दिएको छ भने उहाँहरूले आफूलाई निष्ठावान बनाउने, हामी अरू पार्टीहरूभन्दा अझ बढी निष्ठावान बनाएर जनताको बिचमा समर्पित भएर काम गर्न सक्नुभयो भने होइन, यी पुराना दललाई जुन आरोप लगाएको छ नि त्योभन्दा अब्बल भएर हो यो आरोपबाट उहाँले के के अरे अछुत रहनुभयो भने भोलिको दिनमा फेरि होला, तर उही नै हो। त्यसमा पुरानाले गऱ्यो। मैले अहिले मलाई एकजना साथीले त्यहाँ भने पुरानालाई त नयाँलाई पनि खाना हुन्छ, खाइरोस्, खायो होला, खायो त खायो भन्ने यस्तो खालको पनि कुरा हुन्छ। त्यस भएर अरूले खायो भने रिसले आउने, राजनीतिमा आउने र फेरि खान सुरु गर्नु त भएन, त्यस्तो गर्नु भएन।
हजुर, त्यही देखियो हुलैया चाहिँ।
त्यस्तो गर्नु नगर्नुहोस् भन्ने आग्रह हो। अब गर्नु नै भयो भने त उयो त हो नि, फेरि त जनताले त फेरि यत्तेरी यो पनि काम नरहेछ, यो साबुन पनि काम लागेन भनेर साबुन परिवर्तन गर्ला नि त, होइन?
हो हो हो, हजुर हजुर।
त्यस्तो होला।
भनेपछि पूर्ण रूपमा चाहिँ कम्युनिस्ट होइन, वामपन्थीको सरकार होइन यो।
हजुर, त्यस भएर तर म यहीँनिर म चाहिँ के थियो भने हामी पनि के चाहन्थ्यौँ भने सकेसम्म अब यो हामी चाहिँ यो सत्ताको यसमा नजाउने भन्ने थियो होइन।
तर तपाईँहरू चाहिँ किन गएको हो?
तर पनि के भयो भने अब थोरै अहिले पनि हाम्रो पार्टीमा बहस त भइरहेछ, सरकारमा गएर यदि जनतालाई जुन मन्त्रालयहरू हामीले लिएका छौँ अथवा जुन सरकारमा हाम्रो समर्थन छ, यो सरकारले जनतालाई सेटिस्फाई गर्ने हुने गरी अथवा उहाँहरूको समस्यालाई डेलिभरी दिने गरी होइन, अथवा जति जुन यो अहिले जुन यो सरकार बन्नुपर्ने कारण छ नि, जस्तो अरूसँग हुँदाखेरि हामीले यो नभएर यता आएका हौँ भन्ने पनि यहाँ हुन्छ कि हुँदैन। जस्तै बजेटकै कुरा सबै पार्टीको सबै त्यहाँ सहभागी दलहरूको समान वितरण प्रणाली हुन्छ कि हुन्न, अथवा कुनै छन् अब त्यही कतिपय पावर सेयरिङको कुरामा पनि बराबर साझेदारी हुन्छ कि हुन्न, अनि सत्तामा जाने 2-1 वर्ष 6 महिना टिक्ने अनि एउटालाई झुक्याउने दलहरूको बिचमा सत्तामा हुन्छ राजनीति त सत्ता सांसदहरूलाई त्यही त म भन्दैछु हुन्छ कि हुन्न होइन, मैले त्यही भने,
तर तपाईँहरूले हिजो पनि प्रचण्डलाई काँध हालेको होइन, बोक्या हो नि। नेकपा यसले हिजो पनि बोक्यो, आज पनि बोक्दैछ नि।
त्यही मैले भने यहीँनिर आउँदैछु, हुन्छ कि हुन्न।
हजुर।
त्यसकारण यो कुरा जसरी हामीले हिजो यो गठबन्धन बनाउँदाखेरि त हिजो अर्को गठबन्धनलाई यो आरोप लाएर यता आएको छ नि, तर हामीले के भनिरहेको छौँ भने त्यही गठबन्धनमा पनि धेरै सम्भावनाहरू थियो नि त, तर अब केही केहीलाई प्रधानमन्त्रीलाई चल्न गाह्रो भयो, अब मलाई एकदम अप्ठ्यारो भयो, अथवा बजेट गएको बजेट पोहोरको बजेट होइन 80 79 80को बजेट चाहिँ एउटै अर्थमन्त्रीले मात्रै आफ्नो उसमा लियो भन्ने हिसाबले चाहिँ यो नयाँ गठबन्धन फेरिएको छ होइन। अब त्यसो भयो भने अबको यो उसमा फेरि समानुपातिक जुन वितरण प्रणाली हुन्छ कि हुन्न, हामीले अब किन आउन परेको मैले भने
तर हिजो जस्तो शेरबहादुर देउवा र प्रचण्डसँग जुन साटगाँठ सहकार्य हुँदाखेरि तपाईँहरू त्यहाँ पनि आफूलाई अपमान भएको फिल गर्नुभएको छ। तपाईँको अध्यक्षजीले टेबलमा बसेर भन्नुभएको छ मलाई होइन, अपमान भयो भनेर होइन, हामीलाई हेपियो पिल्यो भनेर। तर यो बनेको पनि 1.5 महिना भएको छैन, फेरि असन्तुष्टि कति धेरै के अहिलेसम्म कुनै पनि मान्नु न।
हाम्रोमा एउटा सोच छ क्या, होइन होइन यस्तो छ, असन्तुष्टि होइन, त्यो अधिकार बोलेको असन्तुष्टि जसले तपाईँलाई एउटा के अरे जिम्मेवार एउटा पार्टीको हैसियतले हामी त्यहाँ जब साझेदार सरकारको साझेदारमा छौँ नि त, अनि उसलाई बेखबरै गरेर अनि उसलाई केही पनि होइन, सानो सानो हुनसक्छ क्या, तर पार्टीको उपस्थिति सानो हुनसक्छ, तर हिस्सेदार त्यसको साझेदार पार्टी हो नि त, सरकारको कोलिसन पार्टनर हो, उसलाई बाहिर राखेर गर्ने निर्णय मान्ने हुँदैन।
ए अधिकार बोले हजुर। अङ्कगणितमा सानो हुन सक्छ तर हिस्सेदार पार्टी हो। हजुर।
त्यो हिजो पनि हुँदैन थियो, हामीले त्यस कारण कुरा उठाएका थियौँ, हो थियो, यहाँ पनि थियो, त्यो हाम्रो मात्रै आवाज होइन क्या।
हिजो पनि त्यही कुरा तपाईँहरूको थियो गुनासो होइन, आज पनि त्यही। एक महिना नपुग्दै तपाईँहरूमाथि
हो, भोलि नयाँ सुन, भोलि एक महिना होइन, तपाईँलाई एक दिनै पनि निस्किन सक्छ नि, एक दिनमा आजै पनि भरे आज बिहान गरेको प्रतिबद्धता बेलुका लागू गरेन, बेलुका त बोल्न त पऱ्यो नि, त्यो त लोकतन्त्र हो नि, बोल्न पाउनुपर्छ।
भने तपाईँलाई ठगेको हो, तपाईँलाई पेलेकै हो।
ठगेकै हो।
अहिलेको गठबन्धन
तपाईँलाई अहिले अस्ति तपाईँलाई हामीलाई पहिला लेखेको थियो त मुख्यमन्त्री एउटा सातवटा प्रदेशमा एक होइन ले होइन, तपाईँ सबै कुरा सहमति थियो, तपाईँ राष्ट्रिय सभाको उपाध्यक्ष हामीलाई दिने अथवा त्यो नभए अल्टरनेटमा केही गर्ने भन्ने त थियो त।
सहमति भाव लिखित रूपमै।
तर उहाँहरूले के गर्नुभयो भने निर्णय हाम्रो पार्टीलाई ल हजुर कोलिसन पार्टनरलाई उहाँहरू बस्ने दुईजना बसेर अनि तपाईँहरूलाई यो गरियो है, हाम्रो त यो सल्लाह भयो भनेर सुनाएर मान्ने कुरा हुन्छ र?
ए त्यसरी चाहिँ तपाईँलाई सरकारमा लगे, बहुमत पुर्याए
सुनाएर मात्रै होइन नि त। हो हो, अनि हामीले हाम्रो के हाम्रो मत छैन त्यहाँ, हाम्रो पनि साझेदारी छैन र। अनि त्यसकारण यो कुरालाई चाहिँ जहाँ भयो भने बोल्नुपर्छ, एक दिनमा भयो भने बोल्नुपर्छ, एक महिना एक वर्षपछि पनि बोल्नुपर्छ, किनभने यो जुन मानवाधिकारको कुरा जस्तै होइन, गदारी भएन त।
भने सहमति तोडेकै हो, तपाईँहरूमाथि गद्दारी भएकै हो।
अनि बल्ल अस्ति हामीले ल विकल्प सोच होइन, त्यो त यस्तो यस्तो त्यस्तो होइन।
कसले गर्यो गद्दारी? कसले गर्यो गद्दारी? ल चारजनाको अनुहार ल्याउँ, उपेन्द्र यादव, केपी शर्मा ओली, प्रचण्ड।
यहाँ चाहिँ भएको के छ भने खास गरी अब सबैलाई त म दोष लाउन चाहन्न। अब जस्तो प्रधानमन्त्रीले यसलाई अलि बढी ध्यान दिनुपर्ने थियो होइन, अनि अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ध्यान दिनु पर्थ्यो।
हजुर।
उहाँले उपयोगिताको नियममा मात्रै पालना गर्न नि उही हिजोकै बाटो हिँड्न थाल्नुभयो भने हामीले त्यहाँ चाहिँ राम नाम जप्नुपर्छ भन्ने छैन नि।
सुदूरपश्चिममा के छ? तपाईँले मुख्यमन्त्री पाउनुभयो?
होइन, अब हामीले त्यो नगरेर उहाँहरूले त्यही दिनुभएको थिएन। उहाँहरूको अझ कस्तो भने व्यक्तिमै गएर हजुर
एमालेको सचिवले यही टेबलमा बसेर मलाई के भन्नुभएको छ भने हाम्रो चाहना, हामीले दिन मन लागेको भित्री इच्छा भने चाहिँ रञ्जिता नै हो, नागरिक उन्मुक्ति पार्टी हो,
यस्तो उहाँहरूको चाहना त आफै लिने पनि हुनसक्छ क्या।
हाम्रो सहमति त्यही भएको थियो भन्नुहुन्छ त उहाँहरू फेरि।
सुन्नु न, यो त कोलेसन पार्टनरमा बस्नु भएन नि, अर्काको पार्टीको डिसिजन गर्ने अधिकार उसकै पार्टीलाई हुन्छ। हाम्रो पार्टीको नेता कसलाई बनाउने, को मुख्यमन्त्री बनाउने हाम्रो कुरा हो, उहाँहरूले छान्ने होइन क्या।
हजुर,
हाम्रो पार्टी, उहाँको पार्टीमा फलानालाई बनाऊ भने हामी गएको छौँ र होइन, हो त्यही त होइन।
त्यसमा पनि तपाईँहरूलाई भन्नुभएको छ है, उम्मेदवार भएन रे त तपाईँले सही उम्मेदवार दिन सक्नु भएन,
सुन्नु न, त्यसकारण म भन्न चाहन्छु तपाईँको पार्टीको हो भने तपाईँको आफै रोज्नुहोस् कि हाम्रो पार्टीको नेता रोज्ने हाम्रो अधिकार हो, एउटा कुरा।
मुख्यमन्त्री राम्रो दिन सक्नु भएन रे।
दोस्रो कुरा, कोलेसन पार्टनरमा बस्ने, भागभन्दा अर्काको पर्ने, सहमति एउटा गर्ने, अनि फलानु पार्टीलाई भनेको थिएँ भनेर आएर मुखले मिठा बढाएर हुन्छ? व्यवहार के हो, बोलेको प्रतिबद्धता के हो, यसरी जान्नु परेन। यस्तो गर्दाखेरि चाहिँ उहाँहरूलाई बिस्तारै किन जनताले चाहिँ अहिले तपाईँले भने जस्तै ओहो त्यहाँ बसेर ढाँट्ने मात्रै रहेछ, सत्ताको लागि मात्रै 2 दिन मात्रै यत्रो हामी जस्तो पार्टीलाई हाम्रो देशको एउटा महत्त्वपूर्ण सेक्टरमा बसेको मान्छेलाई ढाँट्छन्, जनतालाई ढाँट्दा रहेछन् भन्ने कुरा सन्देश जान्छ कि जान्न?
भनेपछि राष्ट्रिय सभाको उपाध्यक्ष भनौँ अथवा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री भनौँ अथवा जे जे भनौँ, तपाईँहरूसँग लिखित सहमति भएकै हो, सम्झौता भएकै हो, यसरी जाने अगाडि बढ्ने भनेर।
भन्नु वा नै होइन अथवा नै होइन, त्यो सबै ठाउँ हो एकदमै त्यो गरेको हो एकदमै भनेर पनि उहाँहरूले चाहिँ लगभग हामी नत्र भने त हामीलाई थाहै थिएन नि त उहाँहरूको रातारात गठबन्धन गरेको होइन। हामी फेरि आग्रह गरेर घरै जानुभयो, लौ हामीले गएर भने त होइन नि त।
आइदिनु पर्यो भन्नुभयो।
केपी शर्मा आफै फोन गर्नुभयो, आफै जानुभयो होइन, प्रचण्ड के अरे प्रधानमन्त्री नै जानुभयो। अब यस्तो यस्तो भयो, हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, के अरे अलिक बेलुका हतारमा यस्तो यस्तो गरियो, होइन हामी त सँगै जानुपर्छ भन्नुभयो। सँगै जानुपर्छ भनेर बाटोमा यात्री हुने अनि उसलाई पछाडि छोडेर भाग्न मिल्छ?
ए लात्तीले के खान्दैन आफू अगाडि बढ्ने।
किन हानेर भने त्यसमा त्यो त बेमानी हुन्छ नि राजनीतिमा, त्यो त सही हुँदैन। त्यो भएर हामीले पनि त्यो के उहाँहरूले मात्रै जान्नुभएको छ र सत्तामा सत्ता चलाउन अरू पनि छैनन्, उहाँहरू मात्रै पार्टी पनि त होइन।
बेइमानी कसले कसलाई गर्यो त त्यसो भए?
सुन्नु न, जसले यसमा त सिधै छ नि त, यसमा त अरूलाई त उहाँहरूले सानो पार्टी भन्नुभयो होला, तर जसले अलिकति ऊ छ आफै आफै जसले बागडोर छ।
त तपाईँहरूको अङ्कगणित अनुसार, हिसाब किताब अनुसार होइन, तपाईँहरूलाई चाहिँ राम्रो पोजिसन दिएको छ भन्छ नि त फेरि एमाले।
हजुर होइन, पोजिसन हामीले नै राष्ट्रिय राजनीतिमा हामी पोजिसनमै छौँ त, जसो किन राष्ट्रिय राजनीतिमा हामीलाई बाहिर अलग राखेर हेर्ने ठाउँै छैन अहिले होइन।
राष्ट्रिय पार्टी त बन्न सकेन।
राष्ट्रिय पार्टीमा हाम्रो आफ्नै प्राविधिक कमजोरी छ पार्टीभित्रको, हामीले म अरूलाई दोष दिन पनि चाहन्न, हाम्रै पार्टीभित्रको कमजोरी छ।
हजुर हजुर।
हामीले बेलामा त्यसलाई अलिकति के अरे त्यसलाई अलिकति गहन ढङ्गले अध्ययन गरेनौँ, त्यही भएर हामीले पार्टीभित्र प्रशस्त हाम्रो छलफल भएको छ, यसमा हाम्रो समस्या छ।
एमालेका मान्नु न चर्चित नेताहरूले होइन, एउटा पोस्टमा बसेका पदाधिकारीहरूले भन्नुभएको छ कि हामीले नेकपा यसको नाडी छामेरे उसको हैसियत, उसको क्षमता कति हो, दम कति हो होइन, कतिको दम छ, त्यो दम अनुसार त हामीले उसलाई भूमिका दिएका छौँ, किन रोको, किन डाको छोडेको भनेर तपाईँहरूलाई सोधिरहेका छन् के।
यस्तो छ क्या, जरुरी छैन उहाँहरूले, हामीले पनि उहाँहरूको छ नि, उहाँहरूलाई अहिले जति किन सरकार बनाउन सक्नु भएन त नि।
तपाईँहरूको बानी छ अरे के, नानीदेखि लागेको बानी, यतिसम्म कि नानीदेखि लागेको बानी छ अध्यक्षज्यू, जुन माधव कुमार नेपालमा असन्तुष्टि, यति सानो कुरो पनि चित्त दुखाइहाल्ने, सानो मन सानो दिमाग लिएर हिँड्नुहुन्छ उहाँ, सानो सानो कुरामा न्यु खोजेर बस्नुहुन्छ, त्यो असन्तुष्टि अहिलेसम्म छोड्या रहेनछ भनेर त्यसो पनि भन्नुभयो के।
तपाईँलाई सानो कुरा होइन यो साझेदारी भन्ने सानो यो चाहिँ उहाँहरूलाई त्यो चाहिँ फेरि पनि सच्याउन भन्छु म।
हजुर
यदि तपाईँहरूको जस्तो हिजो दम्बी हिसाबले तपाईँलाई व्यक्तिवादी चिन्तनको हिसाबले अझै पनि तपाईँहरूको बानी म पनि गएको रहेनछ भन्छु नि त।
हजुर।
किनभने हामी त साझेदारी भएर गएको छौँ नि त, उहाँहरूको पार्टीको ऊ खाना गएको हो र हामीले हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले जे आर्जन गरेछ जति छ हामी त्यसमा हामीले त्यसको मात्रै लिन खोजेको, त्यो उहाँहरूको पार्टीको छुट्टै मलाई अधिकार हामीलाई देऊ भनेको छैन, उहाँको आफै गरेर त्यस कारण हो हाम्रो अधिकारको कुरा मात्रै हो।
खोज्न खोज्या होइन, आफ्नो अधिकार चाहियो मात्रै हो।
त्यसकारण उहाँहरूले कसैलाई होच्याउनको निम्ति उहाँ गर्ने, हामी आफ्नै पौरखले 10 सिट ल्याएका छौँ, उहाँहरूले दया मैले सकेसम्म त उहाँहरूलाई त्यही पनि हराउन खोज्नु भएकै हो त। र ठिकै छ, कोलेसन पार्टनर हो, वामपन्थी हिजो सँगै गरेको साथीहरू हो, ल आउनुहोस् सँगै जाउँ भनेर भोलिका दिनमा व्यवहार मिलाउँदै गरे उहाँहरूको व्यवहार अनुसारको हाम्रो पनि उहाँहरूसँग राम्रो हुने हो। अब व्यवहारले कटाक्ष गर्ने धारे हातै लाउने भयो त अनि बस्नु सँगै बस्नुपर्छ भन्ने त छैन नि त उसमा। तर हामी हाम्रो कारणले सुन्नु, हाम्रो कारणले गठबन्धनलाई अप्ठ्यारो पार्ने नपरोस् भन्नका निम्ति प्रधानमन्त्रीज्यूलाई र केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षलाई लगायत जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई जिम्मेवार हुनुहोस् कि गठबन्धन नै नगर्नुहोस्।
अब के हुन्छ त?
हिजो गठबन्धनलाई म धारे हात लाग्दै बस्नु भएको थियो, अहिले गठबन्धनमा उहाँ नै आउनु भएको छ भनेपछि धारे हात होइन कि सहकार्यको काम गरौँ। सहकार्यको यो जुन मकसद होइन, सहकार्यको जुन भावना के हो होइन, त्यसले मर्म के हो, त्यसलाई मर्न दिनु भएन भने सत्ता अगाडि पनि जान्छ यो।
साथीहरूलाई चाहिँ इज्जत दिउँ होइन, सम्मान दिउँ, मिलेर बसौँ।
अब तपाईँहरूले अब यसलाई उपयोगको निम्ति मात्रै यस्तो गरिरहेछ भने यस्तो त तल्ल तल्ल होइन, तल्लो स्तरको व्यवहार गर्ने, गाली गलोज गर्ने, हिमलेट गर्ने काम गर्नुहुन्छ भने त हरेकको विकल्प हुन्छ।
तपाईँहरूलाई चाहिँ युज एन्ड थ्रो भन्छन् होइन? त तपाईँले त्यसो भनिरहँदाखेरि एमालेका सचिव योगेश भट्टराई, किन मैले पटक पटक नाम उहाँले भन्नुभयो नेकपा यसले छोड्दैन, हाम्रो गठबन्धन ढल्दैन पनि, भत्किँदैन पनि। म यहाँबाट चुनौती दिन्छु कि ल नेकपा यसले हामीलाई छोडेर काङ्ग्रेस सहितको अर्को गठबन्धन बनाओस् ल।
होइन, ठिक छ, त्यो गर्न सक्नुहुन्छ क्या, सत्ता नै ठुलो कुरा हो भने जोसुकै हिजो राप्रपासँग गर्नुभएको थियो चुनावमै, उहाँले राप्रपासँग नै गठबन्धन गरेर चुनाव जितेकै हो होइन, त्यसबाट ठुलो कुरा गर्नु भएन।
उहाँले त्यतिसम्मको कुरा भनिदिन सक्नुभयो। हजुर,
जो जो हामीलाई बाहिर राखेर उहाँ सरकारमा होइन, अरू नै सरकार बनाए होइन, म के भन्छु होइन, ल ठिक छ, उहाँहरू पनि हामीलाई र गयो भए त कोसँग बनाउने, हामी नै किनाराको साँची बनेर हेरिदिउँला नि त, ल बनाए भयो नि त सरकार, हामीले रोक्या हो र हामीले पनि ल त नि उहाँहरू हुर्काएको छैन।
तपाईँले चुनौती दिनुभएको छ, ल त्यतिसम्मको तागत छ भने नेकपा यसले गरेर देखाओस् ल, अहिले देखाओस्, आज देखाओस् भन्नुभएको छ। त तपाईँहरूले घुर्क्याउनु भएको छ नि, जस्तो अहिले भनिरहनु भएको छ नि, एकदमै बढी मौका पाएको छ अहिले नेकपा यसले।
हाम्रो अध्यक्षज्यूको घरमा के हामी बिन्ती गर्न गएको र उहाँको घरमा गएर हामी सत्तामा सँगै काम गरौँ भनेर हामी भन्न गएको र उहाँहरू नै आउनु भएर ल त भनेर गएको हो नि त।
ए तर अहिले तपाईँहरू त न यता न उता कस्तो अवस्थामा अब त छोड
त्यसकारण हामीलाई किन हामी आत्मग्लानि होइन, यो छैन। हामी प्रष्ट राजनीतिक दृष्टिकोणका साथ होइन, छैन, हामी छैनौँ।
बेबारिस अवस्थामा हुनुहुन्न तपाईँहरू।
हामी प्रतिपक्षमा नै एउटा राम्रोसँग बस्न सक्छौँ अथवा हामी सरकारमा जाँदैन, आफ्नो जिम्मेवारी जे हो त्यसमा हामी एकदमै अडिगका साथ आफ्नो साहसका साथ अगाडि जान्छौँ।
तर सत्तामा जाँदाखेरि अरू दललाई फाप्ने, तर तपाईँको दललाई चाहिँ फापेन के?
मलाई त त्यस्तो लाग्दैन होइन, काम गरिरहनु भएको छ, केही नराम्रो आएको छैन हाम्रो पार्टीको गएका मन्त्रीले केही नराम्रो गरेछ के छ होइन, छैन।
फाप्या छ सत्तामा जाँदा? असन्तुष्टि विद्रोह, असन्तुष्टि विद्रोह।
हाम्रोमा के छ भने हाम्रो गएका जति पनि हामीले सरकारमा पठाएकाहरूले ठुलो त्यस्तो एकदमै त्यस्तो गर्न नगरेर त्यस्तो नआएको भए भने नराम्रो काम गरेर आएको मैले पाएको छैन।
हजुर,
त्यसकारण एकदमै होइन आलोचना भएर एकदमै त्यो नाक खुम्च्याउनु पर्ने स्थिति छैन नि त, लगभग अरूका जस्तो कतिपय गनाएर त आएको छैन।
मन्त्रीहरूले राम्रो काम गरेका छन्।
त्यसकारण मैले अहिले पनि जेसुकै होस् उहाँहरूलाई मैले त्यति नै मैले सुरुमा नै भनेको थिएँ होइन।
हजुर, अब वामपन्थी एकता नै तुइयो होइन त त्यसो भए। अब नेताहरू यसरी झगडा गर्न थाले, बाजाबाज गर्न थाले अनि हजुर।
यस्तो यस्तो यो चाहिँ हाम्रो के हुन्छ भने एकदम छिटो जुन प्रतिक्रिया छ नि, यो वामपन्थी एकताको जुन एजेन्डा छ नि, यो अनन्तसम्म भइरहेको छ।
ए
किन नेपालमा वामपन्थीहरू पार्टीहरू धेरै छन् होइन।
यस्ता कुराले असर गर्दैन वामपन्थीहरूलाई मिल्नलाई, जुट्नलाई?
होइन, यो त वामपन्थीहरूको सुन्न, हामीले जब कम्युनिस्ट आचरण पद्धतिहरूलाई कुनै पार्टी बोक्दै बोक्दै जाने हो भने किनारामा टाढा टाढा रहनुभएका अथवा छायामा रहनुभएका अथवा सत्ता बाहिर रहेका, सत्ता बाहिर रहेको जुन अहिले मैले भने आफ्नो गाउँ आफै बनाऊ जस्तो के अरे वृद्ध भत्ताको कुरा होइन, ज्येष्ठ यी सामाजिक सुरक्षाका यी विविध विकास निर्माणका कुराहरू हामीले गर्दै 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 कम्युनिस्टहरू जनतालाई गोलबन्द गरेर ल्याए जस्तै यो पनि बिस्तारै यदि हामी सबैसँग वामपन्थी भन्ने तर वामपन्थी भन्दा इतरको विचार राखियो, आचरण नगर्यो भने त त्यो हुँदैन।
हजुर, आचरण नगर्ने।
तर हामी आचरणलाई फलो गर्दै गयौँ भने अब बिस्तारै जोड्ने आवश्यकता उहाँहरूले नै समीक्षा गर्नुहुन्छ नि त, ए हामी रहेनछ, हामी सँगै जानुपर्ने रहेछ, सहकार्य गर्दै सहकार्यमै बल रहेछ होइन, अथवा हाम्रो सामिप्यतामै बल रहेछ।
तर समीक्षा जरुरी देखियो है,
पृथक पृथक भएर सानसानो टुक्रामा जाँदा हामीलाई खराब तत्त्वले सुन्न, खराब तत्त्वले के अरे शासन गर्दो रहेछ।
घाटा भयो, असर भयो।
त्यसकारण हामी असल मानसिकता बोकेकाले, जो जनताको एजेन्डा बोकेकाहरूले, जो पछाडि परेका जनसमुदायहरूको एजेन्डा बोक्नेहरूले, जो अब विभिन्न अत्यन्तै माइनोरिटीमा भएका मान्छेहरूको पनि सम्बोधन यहाँबाट गर्न सकिन्छ भन्ने जुन उहाँहरू समीक्षा हुन्छ नि, समीक्षा गर्दै आफूलाई परिष्कृत गर्दै
त्यो बुद्धि यो नयाँ सालले देला त। तपाईँले त अत्यन्तै राम्रो कुरा गर्नुभयो होइन, यो बाटो पनि अपनाउन सक्छौँ। त्यो वामपन्थी हो भन्ने यो प्रकारको चरित्रको विकास होला त।
यसो यही साल हुन्छ भन्ने होइन क्या, यही साल होइन, एउटै खालको सुन्न, नेपालमा यो संविधान छ नि 2072 को संविधान ल्याउनलाई हामीले कति ठुलो कुर्बान गऱ्यौँ, कति ठुलो योगदान गऱ्यौँ, यति ठुलो कि तपाईँलाई नेपालको अरबौँ त धनराशि नै खर्च भयो।
हजुर,
अरबौँ के अरे तपाईँलाई त थुप्रै यति जनसमुदायलाई हजारौँ जनताहरूले शहादत प्राप्त गर्नुभयो, अङ्गभङ्ग हुनुभयो होइन, अथवा कति जनताले त्यो प्रजातन्त्र गणतन्त्र नदेखिकन मर्नुभयो नि त रहर के अरे आन्दोलन गर्दा गर्दा, तर त्यो उपलब्धि पाउनको निम्ति चुक गर्नुभयो।
तर आजको दिनसम्म पनि गणतन्त्र तपाईँले भन्नुभयो नि, कतिले गणतन्त्र प्रजातन्त्र नदेखि मरे भन्नुभयो नि, तर बाँचेकाहरूले पनि गणतन्त्रको औचित्य र मूल्य पाएनन्।
तर हजुर त्यही त मूल्य यसको लागि के छ भने नि बाहिरबाट भन्नुभन्दा नि असल मान्छेहरूले पोलिटिक्समा आउनु पर्यो, असल मान्छेहरू पार्टीमा आउनु पर्यो होइन, असल मान्छेहरूले सामाजिक सेवा गर्नु पर्यो।
हजुर।
सामाजिक सेवा चाहिँ देखाउनको लागि हुनु भएन, राजनीति पनि प्रयोगको लागि भएन, साँच्चै शासन पद्धति यो संविधानलाई बलियो बनाउनलाई आउनु पर्यो।
हो, नीतिमा टेकेर काम गर्ने राजनीति हुनु पर्यो।
राजनीतिमा गर्ने भनेको चुनावमा ठुलो पैसा जसले खर्च गर्छ त्यसले चुनाव जित्ने जुन व्यापारीकरण यदि चुनाव प्रणाली भयो भने यो सम्भव छैन।
हजुर,
त्यसकारण अब यसलाई पनि विभिन्न ढाँचाहरूमा सचिनुपर्छ हामी सबैले, सबै पार्टीहरूले।
हामी सबै तवरबाट सच्याउँ होइन, सबै नागरिक, बुद्धिजीवी, पत्रकार, हरेक क्षेत्रबाट हामीले कसरी टेवा दिन सक्छौँ।
अब बुद्धिजीवीहरू पनि खालि के गर्नु भने राजदूतको लागि फलानुको लागि मात्रै होइन क्या, देशमा सही के अरे सुझाव दिनु पऱ्यो क्या, सबै पार्टीले गाली मात्रै गर्ने होइन।
पोस्टको लागि धाउनु मात्रै होइन। तपाईँले सानो सकारात्मक सोच राखेर काम सुरु गर्नुभयो, आफै परिश्रम गर्न थाल्नुभयो, फल्न फुल्न थाल्छ नि।
सक्छ नि, सक्छ, हो
मबाट फल्न थाल्छ। मैले आज दुईवटा बिरुवा रोपेँ, मैले धान रोपेँ, गहुँ रोपेँ भने मबाट उत्पादन वृद्धि हुन सक्छ।
एकदमै हजुर, अनि त्यही त एकदम
कसरी हुन्छ हामी समृद्धिको लागि चाहिँ, समाजवादको लागि हामी आफैबाट चाहिँ मेहनत गर्न सक्यौँ भने
चेन्ज हुनु पर्यो र अर्कालाई औँला देखाउने होइन के, आफूले नि समीक्षा गर्ने, सबैलाई मिलाएर लाने, म मात्रै होइन म
अरूलाई कमजोरी अरूलाई खराब भन्दा नि मबाट नि केही कमी कमजोरी छ कि,
समाजमा छु, म यो देशको के राज्यको म जिम्मेवार ठाउँमा छु, मेरो म मात्रै, मैले मेरो पार्टी अथवा मेरो मात्रै मेरो परिवार मात्रै सोच्ने होइन नि त, आम देशका जनसमुदायहरूलाई अथवा भूगोललाई होइन, भूगोललाई जनताको जुन जनजीविकालाई ध्यानमा राख्यो भने हामी त्यो ठाउँमा पुग्ने हो।
मेरो दायित्व छ, जनता पहिलो प्राथमिकतामा पर्नु पर्यो। हस्,
त्यसकारण हामी एकदम आत्तिनु नै पर्ने छैन, गर्दै जाने हो, आशा जगाउनु पर्यो, पोजिटिभ हुनु पर्यो।
आशा जगाउँ सबैजनाले, हामी सबै मिलेर देश बनाउँ, होइन त?
र अनि अब सँगसँगै अब यो लास्टतिर पनि हामी पुगिरहेछौँ जस्तो लाग्छ होइन। जस्तो हाम्रो पार्टीको अब यो 10औँ महाधिवेशन हुन गइरहेको छ यो असारको 16देखि 20सम्म काठमाडौँमा, त्यसको निम्ति धेरै जनसमुदायहरूले हाम्रो पार्टीमा इमान्दार, यो हामीले नयाँ एजेन्डा समाजवादीको एजेन्डासहित दस्तावेजसहित जनतामा छौँ। सबै यसमा हाम्रो पार्टीको जुन उसमा पनि तपाईँहरूलाई म जोडिनका अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। फेरि यो 75औँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको सम्पूर्ण जनसमुदायहरूलाई, आम जनसमुदायहरूलाई, न्यायप्रेमी यो जनसमुदायहरूलाई, राष्ट्रभक्त जनसमुदायहरू सबैलाई यसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
लाल हस्, welcome.
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो दिलु पन्त। उहाँसँग विशेष गरी उपनिर्वाचन र मुलुकको समसामयिक विषयवस्तु, अब जनतामा कसरी उत्साह उमङ्ग भर्ने, नयाँ सालले जनतामा पाएका दुःख कष्ट कसरी हामी पखाल्न सक्छौँ, हटाउन सक्छौँ भन्ने विषयमा पनि चर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।